महान कर्ताले शत्रुलाई जित्नेछ। लडाइँमा नडर, विजय सदैवको हो। तिमीलाई जय पनि रक्षा गर्छ। बलवान हौ, बलवान हौ, बलवान हौ प्रभुमा, र साहसी हौ कारणमा अगुवा हुँ। बलवान हौ, बलवान हौ, बलवान हौ प्रभुमा, आनन्द मनाऊ तिम्रा छन् विजय।
सबै प्रभुका जनहरूलाई जय मसीह। अप्रिल महिनाको नयाँ प्रार्थनाको सूचीहरू PDF फाइलमा तपाईहरूलाई यसै हप्ता इमेल र भाइबर मार्फत उपलब्ध गराउनेछौँ। यदि तपाईको केही प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा SMS र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। बिरामीहरूको लागि प्रार्थना गरौँ। हजुरबा र हजुरआमा र गुन्जा मण्डल। यस कोरोना भाइरसको महामारीको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। जापानमा रहेका मिसनरी परिवार इला तथा केटीको निम्ति प्रार्थना गरौँ। पास्टर राजेश कुमार मण्डलको लागि प्रार्थना गरौँ। उहाँ हाम्रो मिसनरी हुनुहुन्छ अनि उहाँलाई हामीले मिसनमा सहायता गर्नुपर्छ। यसैले हामी सबैले अनुग्रहको भेटीको बारेमा सम्झना राखौँ र मैले उहाँलाई केही दिन अगाडि फोनमा हामी उहाँको निम्ति प्रार्थना गरिरहेका छौँ भनेर जानकारी दिएको थिएँ। Navajivan Baptist Church, Hetauda Bethel Baptist Church, Berea Baptist Church तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। यस हप्ताको निम्ति नयाँ पद, हप्ता 13, एउटै मनका हो ख्रीष्ट र मण्डलीसँग, रोमी 12:16। जोरपाटीको संगतिको लागि प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। उपलब्ध प्रविधिद्वारा तपाईहरूको माझमा यसरी सेवा दिन पाएकोमा परमेश्वरलाई धन्यवाद। अनलाइन र अन्य तरिकाबाट भेटी उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद।
जो सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हामी आज पनि परमेश्वरको वचनबाट हामीले हेर्ने मौका पाएका छौँ। परमेश्वरलाई नै धन्यवाद भनौँ। तपाईँहरू मसँग योनाको पुस्तकमा पल्टाउनु होला। योनाको पुस्तक 1 अध्याय, योनाको पुस्तक 1 अध्याय 1 र 2 पद हामी हेरेर हामी सुरु गर्नेछौँ। यहाँनिर यसरी भनेको छ, अनि परमप्रभुको यसो भन्ने वचन अमित्तैका छोरा योना कहाँ आयो, उठ, त्यस ठुलो सहर निनवेमा जाऊ र त्यसको विरोधमा कराऊ, किनकि तिनीहरूको दुष्टता मेरो सामु आएको छ। हामी यस भागलाई परमेश्वरको हातमा राखौँ। म प्रार्थना गर्दैछु, तपाईँहरू मसँग रहनुहोला। हुन्छ, म प्रार्थना गर्छु। धन्यवाद छ, तपाईँ परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ अनि तपाईँको वचन अनि सत्य छ।
अनि यस वचनद्वारा हाम्रो हृदयहरूमा तपाईँ प्रभुले काम गर्न सक्नुहुन्छ प्रभु। अनि जुन कुराहरू आज हामी हेर्न गइरहेका छौँ, सिक्न गइरहेका छौँ, हामीलाई सहायता गर्नुहोस् प्रभु। सिकाउनलाई मलाई सहायता गर्नुहोस्, पवित्र आत्माको अगुवाद्वारा बोल्नलाई, अनि साथै सिक्नेहरूलाई सुन्नेहरूलाई पनि यी कुराहरूद्वारा सिक्न, बुझ्न, मनन गर्न, यसलाई पालन गर्न तपाईँ प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। यस वचनद्वारा हामी सबैजनालाई आशिष दिनुभएको होस्। आशिष माग्छौँ हामीलाई प्यार गर्नुहुने यस प्रभु ख्रीष्टको नाममा। हामी आज चाहिँ योनाको पुस्तक धेरै लामो छैन, जम्मा 4वटा अध्याय छ अनि 48वटा पदहरू छन्। तर सानो पुस्तक भए तापनि यो बाइबलको एकदम महत्त्वपूर्ण एउटा पुस्तक हो। अनि यो पुस्तक मैले अध्ययन गर्दै गर्दाखेरि मलाई नै धेरै आशिष मिलेको थियो। अनि धेरै कुराहरू चाहिँ त्यहाँनिर चाहिँ एकदम रोचक कुराहरू थिए। धेरै कुरा चाहिँ एकदम आज पनि हाम्रो निम्ति उत्तिकै लागू हुने अनि एकदम हामीलाई शिक्षा दिने किसिमका कुराहरू धेरै थिए। अनि कतिपय कुराहरू मैले ल्याउन सकिनँ किनकि समयको कारणले गर्दाखेरि। तर आज हामी यस पुस्तकलाई चाहिँ हामी सरसर्ती हेर्नेछौँ। योनाको पुस्तक भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ एउटा अटेरी भविष्यवक्ता जो चाहिँ परमेश्वरको आज्ञालाई नमानेर चाहिँ भाग्न खोज्दाखेरि चाहिँ परमेश्वरले उनलाई रोक्नु भएको, माछाको पेटभित्र चाहिँ 3 दिन 3 रात उहाँले राख्नुभएको, यस्ता कुराहरू हाम्रो दिमागमा आउँछ होला है। तर योनाको पुस्तकमा त्यति मात्रै कुरा छैन। योनाको पुस्तकमा धेरै कुराहरू छन् जुन कुरा चाहिँ हामीले बुझ्न सक्छौँ अनि त्यसलाई चाहिँ हामी अध्ययन गर्न सक्छौँ। बाइबलको 66 पुस्तकहरूमध्ये यो योनाको पुस्तक यस्तो एउटा पुस्तक हो जुन पुस्तकमा चाहिँ परमेश्वरले हामी मानिसहरूमा काम गर्न कसरी उहाँले आफूले बनाउनु भएको विभिन्न सृष्टि प्रकृतिलाई उहाँले चलाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामी यस पुस्तकमा देख्न सक्छौँ। अनि त्यस्तै गरिकन हामी यस पुस्तकमा के देख्न सक्छौँ भन्दाखेरि परमेश्वरको अनुग्रह अनि परमेश्वरको प्रेम, उहाँको कृपा संसारको जुनसुकै मानिसहरूमा छ। अनि यदि जुनसुकै मानिस, संसारको जुनसुकै मानिस, जहाँसुकै बसेको मानिस भए पनि यदि उहाँ कहाँ फर्केर आउँछ, उहाँ कहाँ पश्चाताप गरेर आउँछ भने चाहिँ उहाँले उसलाई क्षमा गर्नुहुन्छ। त्यति मात्र होइन, तर उसलाई क्षमा गरिसक्नु भएपछि उसलाई चलाउनु पनि सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामी यस पुस्तकबाट हेर्न सक्छौँ। योनाको पुस्तकबाट केही रोचक तथ्यहरू, जस्तै बाइबलमा योना मात्रै यस्तो एउटा भविष्यवक्ता थिए जसले एउटै मात्र भविष्यवाणी गरे र त्यस भविष्यवाणी पुरा हुन पाएन अथवा पुरा भएन। तपाईँ योनाको पुस्तक 3 अध्यायको 4 पदलाई हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ योनाले अबको 40 दिनमा निनवे नष्ट हुनेछ भनेर उनले भविष्यवाणी गरेका थिए। तर 10 पदमा आएर चाहिँ त्यही अध्यायको 10 पदमा चाहिँ त्यहाँनिर हामी देख्न सक्छौँ परमेश्वरले जुन योजना बनाउनु भएको थियो त्यस योजनालाई चाहिँ उहाँले रद्द गरिदिनु भयो। एउटै मात्र हामी भविष्यवाणी पाउन सक्छौँ। त्यस्तै गरिकन हामी योनालाई यस्तो एउटा मात्र भविष्यवक्ताको रूपमा पाउन सक्छौँ जो चाहिँ परमेश्वरको बोलावटबाट भागिरहेका थिए। उनी चाहिँ परमेश्वरले भन्नु भनेर चाहिँ उनलाई गर्नुभएको आज्ञालाई चाहिँ उनले नमानिकन उनी चाहिँ तर्किएर भागेका थिए। येशू ख्रीष्टले आफ्नो सेवकाईमा उद्धरण गर्नुभएका पुरानो नियमका भविष्यवक्ताहरूमध्येका एक चाहिँ योना पनि थिए। हामी मत्तीको पुस्तक 12 अध्यायको 41 पदमा पाउन सक्छौँ। उहाँले जम्मा 4 जना भविष्यवक्ताहरूको नाम लिनुभएको थियो, जसमध्ये योना एकजना थिए, अनि एलिया, एलिसा, यशैया, अनि त्यहाँनिर चाहिँ हामी देख्न सक्छौँ। त्यस्तै गरिकन परमेश्वरले अन्य जातिहरूप्रति आफ्नो सुसमाचारको योजना चाहिँ मत्ती 28 अध्यायमा व्यक्त गर्नुभन्दा अगाडि नै उहाँले चाहिँ ल्याउनु भएको थियो भन्ने कुरा चाहिँ हामी योनाको पुस्तकमा हामी हेरेर चाहिँ हामी भन्न सक्छौँ, किनकि निनवे एउटा चाहिँ अन्य जातिहरूको सहर थियो। त्यस्तै गरिकन यो पुस्तक सानो आकारको भए पनि यस पुस्तकमा चाहिँ बाइबलको अन्य पुस्तकहरूको तुलनामा धेरै आश्चर्यकर्महरू हामी यसमा पाउन सक्छौँ, जसमा चाहिँ हामी 8वटा आश्चर्यकर्महरू पाउन सक्छौँ। हामी यस पुस्तकको पदहरूलाई हामी गन्ती गर्छौँ भने यहाँनिर 48वटा पदहरू छन्। अनि हामी एभरेजमा भन्न सक्छौँ, सालाखाला यसलाई हामी हिसाब गर्छौँ भने 6वटा पदमा चाहिँ एउटा आश्चर्यकर्म हामी त्यहाँनिर चाहिँ देख्न सक्छौँ। जसमध्ये तपाईँ हेर्नुहुन्छ भने 1 अध्यायको 4 पदमा चाहिँ त्यहाँनिर ठुलो हुरी हावा बतास चाहिँ त्यहाँनिर हामी देख्न सक्छौँ। 1 अध्यायको 15 पदमा उहाँले समुद्रलाई शान्त पार्नुभएको हामी पाउन सक्छौँ। त्यस्तै गरिकन 1 अध्यायको 17 पदमा चाहिँ त्यहाँनिर हामी परमेश्वरले ठुलो माछा त्यहाँनिर चाहिँ खटाउनु भएको हामी पाउन सक्छौँ।
त्यस्तै गरिकन माछाको पेटभित्र पनि योना बाँच्न सफल भएको हामी पाउन सक्छौँ। अनि माछाको पेटबाट माछाले योनालाई उकालिदिएको हामी घटना पाउन सक्छौँ 2 अध्यायको 10 पदमा। अनि 4 अध्यायको 6 पदमा चाहिँ परमेश्वरले तुरुन्तै एउटा कुबिन्डोलाई तयार पार्नुभएको हामी पाउन सक्छौँ भने 4 अध्यायको 7 पदमा चाहिँ त्यहाँनिर त्यस कुबिन्डोलाई खानको निम्ति एउटा किरालाई उहाँले फेरि तयार पार्नुभएको हामी पाउन सक्छौँ। र अन्त्यमा उहाँले चाहिँ पूर्वबाट भतभती पोल्ने गरी एउटा हावा, एक किसिमको हावा चाहिँ उहाँले पठाउनु भएको हामी पाउन सक्छौँ। यो आश्चर्य कर्महरू हुन् जुन चाहिँ मानिसले गर्नु सक्दैन, तर यो गर्नु सक्नुहुने केवल परमेश्वर मात्रै हुनुहुन्छ है। योनाको पुस्तकले स्पष्टसँग यो कुरालाई देखाउँदछ कि सृष्टिभरिमा नै परमेश्वरको आज्ञालाई नमान्ने सृष्टि भनेको मानिस मात्रै हो। उहाँले हावा बतासलाई उहाँले आज्ञा गर्नुभएको थियो, हावा बतासले उहाँको आज्ञा मानेका छन्। हामी 1 अध्यायको 4 पदमा अनि 4 अध्यायको 8 पदमा हामी हेर्छौँ भने त्यो कुरा पाउन सक्छौँ। त्यस्तै गरिकन समुद्रले पनि उहाँको आज्ञा मानेको हामी पाउन सक्छौँ 1 अध्यायको 11 पदमा। अनि त्यस ठुलो माछाले पनि परमेश्वरको आज्ञा पालन गरेको कुरा चाहिँ हामी 1 अध्यायको 17 पद र 2 अध्यायको 10 पदमा हामी पाउन सक्छौँ। अनि कुबिन्डो र साथै किराले पनि उहाँको आज्ञा पालन गरेको हामी पाउन सक्छौँ। सबै कुराले परमेश्वरको आज्ञा पालन गरेको छ, तर मानिस योनाले मात्रै परमेश्वरको आज्ञा पालन चाहिँ गरेका छैनन्। अब हामी योनाको पुस्तकलाई 4 भागमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। जस्तै पहिलो अध्याय तपाईँ पढ्नुहुन्छ भने योना चाहिँ परमेश्वरदेखि भाग्छन् अथवा परमेश्वरको सामुबाट उनी भाग्छन्। दोस्रो अध्यायमा हामी हेर्छौँ भने परमेश्वर कहाँ योना फर्केर आउँछन्। तेस्रो अध्यायमा हामी हेर्छौँ भने उनले आज्ञा पालन गर्छन् र परमेश्वरसँगै हिँड्छन् भने चौथो अध्यायमा चाहिँ उनी परमेश्वरभन्दा पनि अगाडि हिँड्न खोज्छन् है। हामी त्यसरी चाहिँ हामी आज अध्ययन गर्नेछौँ। जस्तै एक अध्यायमा 1 को 2 पदमा त्यहाँनिर चाहिँ परमेश्वरले त्यहाँनिर आज्ञा गर्नुभएको छ। त्यहाँ यसरी भनेको छ, उठ त्यस ठुलो सहर निनवेमा जाऊ र त्यसको विरोधमा कराऊ, किनकि तिनीहरूको दुष्टता मेरो सामु आएको छ। हामी इतिहासलाई हेर्छौँ भने निनवे सहर एकदम वैभवशाली सहर थियो, एकदम धनी सहर थियो, एकदम शक्तिशाली सहर थियो भने त्यहाँनिर पाप पनि व्याप्त थियो। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ त? उठ त्यस ठुलो सहर निनवेमा जाऊ र त्यसको विरोधमा कराऊ, किनकि तिनीहरूको दुष्टता मेरो सामु आएको छ। 3 पदमा हामी हेर्छौँ भने तर योना परमप्रभुको सामुबाट टार्सिसतिर भाग्नलाई उठे र तल जोप्पामा झरे। अनि उनले टार्सिस जाने एउटा जहाज फेला पारे अनि उनले त्यसको भाडा तिरे र परमप्रभुको सामुबाट भागेर तिनीहरूसित टार्सिसतिर जान त्यसभित्र पसे। योना परमप्रभुले भन्नुभएको आज्ञाबाट भागेर जानुको सम्भावित कारण चाहिँ के हुनसक्छ भन्दाखेरि उनी निनवेका मानिसहरूसित डराउँथे एक किसिमले। किन भनेर भन्दाखेरि त्यहाँनिर पाप व्याप्त थियो अनि उनले त्यहाँनिर चाहिँ सन्देश बोकेर गयो भने उनलाई त्यहाँ खतरा थियो भन्ने कुरा उनले सोचेका थिए होला। हामी अर्को कुरा चाहिँ पक्का गरी भन्न सक्छौँ कि अन्य जातिहरूप्रति अथवा इजरायलभन्दा बाहेकका जातिप्रति उनले एक किसिमको घृणा चाहिँ उनले राख्ने गर्थे। त्यसै कारण पनि उनी परमेश्वरले गर्नुभएको आज्ञालाई चाहिँ नटेरेर उनी तर्किएका थिए। त्यस्तै गरिकन हामी त्यहाँनिर देख्न सक्छौँ उनले टार्सिस जानलाई त्यहाँनिर चाहिँ भाडा तिरेको छ। तर अचम्म कुरा चाहिँ के छ भन्दाखेरि उनले भाडा तिरे पनि उनी टार्सिस पुग्न पाएन है। उनले भाडा तिरे तर किन उनी टार्सिस पुग्न पाएन त? किनकि उनले परमेश्वरको इच्छा विपरीत चाहिँ उनले भाडा तिरेका थिए। कहिलेकाहीँ हामी पनि हाम्रो जीवनमा परमेश्वरको इच्छाभन्दा विपरीत गएर हामी चाहिँ टार्सिसतिर जान खोज्छौँ। भन्नु खोजेको मतलब चाहिँ परमेश्वरले भन्नुभएको बाटोभन्दा विपरीत बाटोमा जानलाई हामी निकै प्रयास गर्छौँ, निकै खर्च गर्छौँ, निकै मेहनत गर्छौँ, आफ्नो समयहरू बर्बाद बनाउँछौँ, तर पनि हामी सफल हुँदैनौँ। किन भन्दाखेरि परमेश्वरको इच्छा चाहिँ त्यसमा हुँदैन। त्यसै कारण हामी के कुरामा आफ्नो समयहरू, आफ्नो पैसाहरू, आफ्नो सम्पत्ति अनि आफ्नो मेहनत चाहिँ हामी खर्च गर्छौँ, एकदम होसियार हुनुपर्छ। अनि 5 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ विश्वास नगर्नेहरूले चाहिँ कसरी त्यहाँनिर चाहिँ आफ्नो प्रयास गरेका छन् भन्ने कुरा हामी त्यहाँ पाउन सक्छौँ। जस्तै त्यहाँनिर यसरी भनेको छ, तब नाविकहरू डराएर तिनीहरूले आफ्ना देवतालाई पुकारे अनि तिनीहरूले ती चिजहरूबाट जहाज हल्का पार्नलाई जहाजमा भएका मालमत्ताहरू समुद्रभित्र फालिदिए। तर योना तल जहाजको सबभन्दा तल्लो भागमा गएका थिए अनि उनी सुते र गहिरो निन्द्रामा परेका थिए। परमेश्वरमा विश्वास नगर्नेहरूले कति प्रयास गरेका छन् है, आफ्ना सबै मालमत्ताहरू फालेका छन्, त्यति मात्र होइन, आफ्ना देवताहरूलाई पुकारेका छन्। तपाईँलाई थाहा छ, मानिसले परमेश्वरको विरुद्धमा जति सुकै प्रयास गरे पनि मानिसको बुद्धिले भ्याउँदैन, मानिसले सक्दैन। एकचोटि मसँग हितोपदेशको पुस्तकमा पल्टाउनु होला। हितोपदेश 21 अध्यायको 30 पदले त्यही कुरा बताउँदछ। हितोपदेश 21:30 त्यहाँ यसरी भनेको छ, परमप्रभुको विरोधमा कुनै बुद्धि, कुनै समझ, कुनै सरसल्लाह काम लाग्दैन। देख्नुभयो, त्यहाँनिरको नाविकहरूले, जहाजलाई चलाउने व्यक्तिहरूले चाहिँ त्यहाँनिर खुबै प्रयास गरेका थिए, तर त्यो चाहिँ परमप्रभुको विरुद्धमा उनीहरूले गरिरहेका थिए अनि ती सबै प्रयासहरू चाहिँ असफल भएको हामी पाउन सक्छौँ। त्यही पदमा हामी अन्तिममा हेर्छौँ भने, तर योना तल जहाजको सबभन्दा तल्लो भागमा गएका थिए अनि उनी सुते र गहिरो निन्द्रामा परेका थिए। भुइँचालो आउँदाखेरि सुत्न कसलाई मन लाग्छ? पक्कै लाग्दैन है। हामीलाई डर हुन्छ नि एक किसिमको, कतिखेर आउँछ र हामी भागौँला भनेर हाम्रो हृदयमा हुन्छ, हामीलाई सुत्न एकदम गाह्रो हुन्छ। तर योना हेर्नुहोस् त, गहिरो निन्द्रामा परेका छन्। मलाई सुत्नलाई तपाईँ सोध्नुहुन्छ भने मलाई 5 देखि 10 मिनट काफी छ, म बेडमा सुत्छु भनेर राति पल्टिसकेपछि मलाई त्योभन्दा बढी समय लाग्दैन। तर योनालाई त त्योभन्दा पनि छिटो निन्द्रा लाग्दो रहेछ, त्योभन्दा छिटो र त्योभन्दा गहिरो निन्द्रा चाहिँ उनलाई लाग्दो रहेछ। जहाजमा त्यहाँनिर हलचल चलिरहेको थियो, मानिसहरू आफ्नो देवतालाई पुकारिरहेको थिए, त्यहाँनिर चाहिँ माल सामानहरू फालिरहेको थियो, जहाज नै भत्केला जस्तो त्यहाँनिर भइरहेको थियो। तर योना चाहिँ केमा थियो त? गहिरो निन्द्रा। यसले हाम्रो निम्ति एउटा ठुलो शिक्षा दिँदछ। त्यो जहाजभरि नै सत्यता थाहा भएको व्यक्ति एकजना मात्रै थियो, अनि त्यो योना नै थियो। अनि योना के गरेको थियो त? मस्त निन्द्रामा, गहिरो निन्द्रामा चाहिँ उनी सुतिरहेको थियो। आज विश्वासीहरूको अवस्था पनि त्यस्तै छ। संसार एकदम पापले व्याप्त छ अनि संसारको गतिविधिहरू परमेश्वरलाई मनपर्ने किसिमको छँदै छैन। अनि हामी क्रिस्चियनहरू जोसँग चाहिँ सत्यता छ, हामी कतिपय अवस्थामा चाहिँ हामी के गरेका हुन्छौँ त? मस्त सुतिरहेको हुन्छौँ अनि उनीहरूसँगै रमाइरहेको हुन्छौँ। अनि परमेश्वरले चाहिँ हामीलाई सुतेको होइन, तर जागा रहेको चाहिँ उहाँले चाहनुहुन्छ। त्यसै कारण हामी सुत्नु हुँदैन, तर हामी चाहिँ जागा रहनुपर्दछ। 9 पदमा हामी हेर्छौँ भने त्यसको कारण के हो भन्ने कुरा चाहिँ योनाले त्यहाँनिर स्वीकार गरेका छन्। एकचोटि त्यसलाई पढौँ। अनि उनले तिनीहरूलाई भने, म एक हिब्रू हुँ अनि म परमप्रभु स्वर्गका परमेश्वरको डर मान्दछु, जसले समुद्र र सुक्खा जमिन बनाउनु भयो। एकचोटि योनाले कसरी स्वीकार गरेको छन् एकचोटि ध्यान दिउँ है त। उनले के भनेका छन् त? म एक हिब्रू हुँ भन्नु खोजेको मतलब चाहिँ म यहुदी हुँ भन्नु खोजेको उसले। अनि म परमप्रभु स्वर्गका परमेश्वरको डर मान्दछु, परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्ने उनले देखाउनु खोजेका छन्, जसले समुद्र र सुक्खा जमिन बनाउनु भयो। उनीहरूले के गरेका थिए थाहा छ? समुद्रमा उनीहरू सङ्घर्ष गरिरहेका थिए र उनीहरूले चाहिँ त्यस जहाजलाई कहाँ लानु खोजिरहेका थिए त? सुक्खा जमिनमा लानु खोजिरहेका थिए। अनि उनले त्यहाँनिर चाहिँ वास्तविकता चाहिँ यो हो भन्ने कुरा चाहिँ त्यहाँनिर बताइरहेका छन्। समुद्र र सुक्खा जमिन बनाउनु हुने शक्तिशाली परमेश्वरको चाहिँ जन उनी भएको चाहिँ उनले त्यहाँनिर स्वीकार गरेका छन्। त्यस्तै गरिकन हामी 10 देखि 14 पदमा हामी त्यहाँनिर हेर्छौँ भने जब उनीहरूले योनाको विषयमा थाहा पाए र योनाका परमेश्वरको विषयमा थाहा पाए, उनीहरू साह्रै नै साह्रै नै त्यहाँनिर चाहिँ उनीहरू डराएका छन्। जस्तै उनीहरू परमेश्वरसँग पहिलो सुरुमा डराएका छन्। एकचोटि 10 अनि 14 पद एकचोटि पढौँ। 10 यसरी भनेको छ, तब ती मानिसहरू अत्यन्तै भयभीत भए र उनलाई भने, तिमीले किन यसो गर्यौ? किनकि उनी चाहिँ परमप्रभुको सामुबाट भागिरहेका छन् भनी ती मानिसहरूले थाहा गरे, किनभने उनले तिनीहरूलाई भनिदिएका थिए। 14 पदमा यसकारण तिनीहरूले परमप्रभुलाई पुकारेर भने, हे परमप्रभु, हामी तपाईँलाई बिन्ती गर्छौँ, हामी तपाईँलाई बिन्ती गर्छौँ, यस मानिसको प्राणको कारणले हामी नष्ट नहौँ र निर्दोष रगतको दोष हामीमाथि नलगाउनुहोस्, किनभने तपाईँले हे परमप्रभु तपाईँलाई जस्तो इच्छा लाग्यो त्यस्तै गर्नुभएको छ। देख्नुभयो, यी व्यक्तिहरू अविश्वासी व्यक्तिहरू थिए जसले साँचो परमेश्वरलाई विश्वास गरेको थिएन, तर उनीहरूलाई चाहिँ साँचो परमेश्वरदेखि डर लाग्थ्यो। अझै भनौँ, उनीहरूलाई इजरायलको परमेश्वरदेखि चाहिँ उनीहरूलाई डर लाग्थ्यो, किनकि अन्य जातिहरूले के जानेका हुन्थे भन्दाखेरि इजरायलको परमेश्वर चाहिँ एकदम शक्तिशाली परमेश्वर हुनुहुन्छ। उनीहरूले देखेका थिए इजरायलले कसरी मिश्रबाट उहाँले ल्याउनु भएको थियो, कसरी चाहिँ त्यहाँनिर इजरायलको शत्रुहरूलाई परास्त गर्नुभएको थियो, हराउनु भएको थियो। त्यसै गरिकन इजरायलीहरूलाई नै कसरी दण्ड दिनुभएको थियो भन्ने कुरा चाहिँ अन्य जातिहरूले बुझेका हुन्। त्यसै कारण उनीहरू यहाँनिर साह्रै डराएका छन्। हामी अन्य जातिहरू डराएको अर्को घटना पनि हामी पाउन सक्छौँ। यसरी मसँग योशूको पुस्तकमा पल्टाउनु होला, यहोशू 2 अध्यायमा। यहोशू 2 अध्यायमा जब ती जासुसहरू चाहिँ त्यहाँनिर चाहिँ कनान भूमिमा जासुस गर्न गएका थिए, त्यहाँनिर अन्य जातिले साह्रै नै परमेश्वरको त्यहाँनिर चाहिँ इजरायलको परमेश्वरको त्यहाँनिर डर मानेको कुरा हामी त्यहाँ पाउन सक्छौँ। यहोशू 2 अध्यायको 9 देखि 11 मा त्यहाँ यसरी भनेको छ, अनि तिनले ती मानिसहरूलाई भनिन्, म जान्दछु परमप्रभुले यो देश तपाईँहरूलाई दिनुभएको छ र तपाईँहरूको भयले हामीलाई छोपेको छ, अनि देशका सबै बासिन्दाहरू तपाईँहरूको कारणले पग्लेका छन्। किनकि जब तपाईँहरू मिश्रबाट निस्केर आउनुभयो तब परमप्रभुले कसरी तपाईँहरूको सामु लाल समुद्रको पानी सुकाइदिनु भयो, अनि तपाईँहरूले यर्दन पारीका एमोरीहरूका दुवै राजा सिहोन र ओगलाई जे गर्नुभयो सो हामीले सुनेका छौँ, जसलाई तपाईँहरूले पूर्ण रीतिले नाश गर्नुभयो। 11 पद, अनि हामीले यी कुराहरू सुन्ने बित्तिकै हाम्रो मन लत्याक लुतुक भयो र तपाईँहरूको कारणले कुनै मानिसमा केही हिम्मत रहेन, किनभने परमप्रभु तपाईँहरूका परमेश्वर उहाँ नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। यो कसको स्वीकारोक्ति थियो त? यो एक अन्य जातिको स्वीकारोक्ति थियो। त्यसै कारण हामी बाइबलमा अन्य ठाउँहरूमा पनि हामी पाउन सक्छौँ कि यी अन्य जातिहरूले इजरायलको परमेश्वर भनेपछि उनीहरू साह्रै नै उनीहरू डराउँथे, डर मान्थे। त्यति मात्र होइन, ती अन्य जातिहरू परमेश्वरको भविष्यवक्तादेखि पनि डराएका छन्। जब 12 पदमा चाहिँ योनाले मलाई फालिदेऊ, मलाई समुद्रमा फालिदेऊ भनेर भने उनीहरूले हतार हतार फालेनन्, तर उनीहरूले आफ्नो प्रयास जारी राखे। 13 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ उनीहरूले आफ्नो प्रयास त्यहाँनिर चाहिँ निरन्तर गरिरहेका छन्, तर पनि उनीहरूले त्यहाँनिर चाहिँ सकेका छैनन्। 17 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ परमेश्वरले आफ्नो योजनालाई पुरा गर्न जस्तो सुकै असम्भव देखिने कुराहरूलाई पनि उहाँले सम्भव तुल्याउनुहुन्छ। 17 पदमा त्यहाँनिर यसरी भनेको छ, अनि योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा खटाउनु भएको थियो, अनि त्यस माछाको पेटभित्र योना 3 दिन र 3 रातसम्म रहे। अब यो ठुलो माछा कतिले व्हेल भन्छन्, तर यहाँनिर ठुलो माछा मात्रै भनेको छ। यो व्हेल पनि हुनसक्छ, सार्क पनि हुनसक्छ, अथवा परमेश्वरले खटाउनु भएको विशेष माछा पनि हुनसक्छ, हामीलाई थाहा छैन। तर हामीलाई यति थाहा छ त्यो माछा चाहिँ ठुलो थियो र योनालाई निल्न सक्ने किसिमको माछा थियो है। अनि अचम्म छ, त्यो माछा आफै आएर भोक लागेर चाहिँ आएर योनालाई खाएको होइन, त्यो माछालाई चाहिँ परमेश्वरले नै त्यहाँनिर चाहिँ खटाउनु भएको थियो ताकि योनालाई चाहिँ उसले त्यहाँनिर निल्न सकोस् भनेर। अनि योना माछाको पेटभित्र चाहिँ त्यहाँनिर 3 दिन र 3 रात रहेका थिए, जसको चित्रण चाहिँ के हुन्छ भन्दाखेरि येशू ख्रीष्टको मृत्यु, गडाइ र बौरिउठाइ हुन्छ, जुन कुरा चाहिँ येशू ख्रीष्टले मत्ती 12:40 अध्याय 40 पदमा चाहिँ त्यहाँनिर उल्लेख गर्नुभएको थियो। हामी 1 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ योना परमेश्वरदेखि चाहिँ त्यहाँनिर तर्केर भागेका छन्, उनी डराएका छन्। 2 अध्यायमा अब योना चाहिँ परमेश्वर कहाँ फर्केर आउँछन्। यो अध्यायमा चाहिँ हामी हेर्छौँ भने योना परमेश्वरसँग आफ्ना पापहरूको पश्चाताप गर्छन्, क्षमा माग्छन् अनि उहाँको बाटोमा हिँड्ने उनले बाचा गर्छन्। हामी 1 पद, 4 पद, 7 पद अनि 9 पदमा हामी हेर्छौँ भने त्यो कुरा पाउन सक्छौँ। हामी 9 पद एकचोटि हेरौँ, त्यहाँनिर यसरी भनेको छ, तर म चाहिँ धन्यवादको स्वर उचालेर तपाईँका निम्ति बलि चढाउनेछु, मैले जे भाकल गरेको छु त्यो म पुरा गर्नेछु, उद्धार परमप्रभुबाटै आउँछ। यस वाक्यांशको अन्तिममा जुन कुरा भनिएको छ उद्धार परमप्रभुबाटै आउँछ भनेर, त्यो उद्धार एउटा भौतिक उद्धार मात्र थिएन अथवा आत्मिक उद्धार मात्र थिएन, त्यो चाहिँ योना स्वयंको निम्ति पनि एउटा उद्धार थियो। त्यो उद्धार चाहिँ के भन्दाखेरि योनाको माछाको पेटबाट चाहिँ निस्किने उद्धार है। यसले आत्मिक उद्धारलाई पनि देखाउँदछ भने यसले चाहिँ भौतिक उद्धारलाई पनि त्यहाँनिर देखाउँदछ। अनि अध्याय 2बाट हामी के देख्न सक्छौँ भन्दाखेरि जब योनाले पश्चाताप गरे, जब योना परमेश्वर कहाँ फर्केर आए, तब परमेश्वरले चाहिँ आफ्नो पिठ्यु फर्काउनु भएन, तर परमेश्वरले चाहिँ उसलाई सम्हाल्नुभयो, उसलाई सहायता गर्नुभयो, उसलाई चाहिँ त्यहाँनिर क्षमा गर्नुभयो। परमेश्वरले संसारका जुनसुकै व्यक्ति जसले परमेश्वरको निकै विरोध गर्छ अथवा जतिसुकै विद्रोह गर्छ तापनि उसमा फर्केर आउँछ भने, उहाँ कहाँ फर्केर आउँछ भने परमेश्वरले उसलाई सहायता गर्नुहुन्छ है। त्यहाँनिर चाहिँ उसको निम्ति त्यहाँ उहाँले ठाउँ खाली राखिदिनुहुन्छ। तर त्यस व्यक्तिले चाहिँ के गर्नु पर्यो त? पश्चाताप गरेर चाहिँ उहाँ कहाँ फर्केर आउनुभयो। उहाँले कहिले पनि आफ्नो अनुग्रहबाट चाहिँ कुनै पनि व्यक्तिलाई उहाँले वञ्चित गराउनु हुँदैन। जब एक व्यक्ति उहाँमा फर्किन्छ तब उहाँले उसको पुरानो कुरालाई पुनः हेर्नुहुन्न, तर उहाँले के गर्न सक्नुहुन्छ त? आफ्नो कामको निम्ति त्यस अयोग्य ठहरिएको व्यक्तिलाई पनि उहाँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जब योना परमेश्वर कहाँ फर्केर आए, परमेश्वरले त्यही पुरानो कुरा कोट्याउनु भएन। तिमी किन त्यसरी भागेको थियौ त? मैले त्यही भएर तिमीलाई यसो गरेको अह भन्नु भएन। उहाँले फेरि के भन्नुभयो त? जाऊ फेरि वचन प्रचार गर अथवा सन्देश सुनाऊ, उहाँले चाहिँ त्यसरी भन्नुभयो। त्यसै कारण हाम्रो जीवनमा कहिलेकाहीँ हामी पनि त्यस्तो स्वभावका हुन्छौँ, एकदम परमेश्वरप्रति चाहिँ हामी गनगन गरिरहेको हुन्छौँ, विद्रोह गरिरहेको हुन्छौँ। परमेश्वरले त्यो मन पराउनुहुन्न है। तपाईँ 4 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने 4 अध्यायको 4 पदमा अनि अन्य पदहरूमा पनि त्यहाँनिर चाहिँ जब योना रिसाए परमप्रभुले के भन्नुभएको त? के रिसाएर तिमीले ठिक काम गर्दछौ त? है, हामी परमेश्वरसँग रिसाएर कहिले पनि ठिक हुँदैन। त्यसले कहिले पनि ठिक नतिजातर्फ चाहिँ त्यसले डोर्याउँदैन, तर त्यसले चाहिँ सधैँ बेठिक बाटोहरूमा चाहिँ हामीलाई डोर्याइरहेको हुन्छ है। त्यसै कारण एउटा व्यक्ति जब परमेश्वर कहाँ फर्केर आउँछ, परमेश्वरले उसलाई चलाउन सक्नुहुन्छ। अनि त्यस व्यक्तिलाई फर्केर आउने बाटो चाहिँ कसले तयार पार्नुहुन्छ त? फेरि परमेश्वरले नै तयार पार्नुहुन्छ। जब योना टार्ससतिर जानलाई उनी अगाडि बढिरहेका थिए, समुद्रमा ठुलो छाल, हावा बतास, माछा कसले पठाउनु भयो त? परमेश्वरले नै पठाउनु भयो है। हाम्रो जीवनमा पनि जब हामी अटेरी भएर, जब हामी अनाज्ञाकारी भएर परमेश्वरबाट तर्किनु खोज्छौँ नि, परमेश्वरले नै हाम्रो जीवनहरूमा चाहिँ त्यस्तो अवस्था सिर्जना गरिदिनुहुन्छ जसमा चाहिँ हामी परमेश्वर कहाँ फर्किनै पर्छ। हामीसँग कुनै उपाय नै हुँदैन। हामी सबै प्रयास गर्छौँ, आफ्नै प्रयास गर्छौँ अनि हामी हार खान्छौँ। अनि परमेश्वर कहाँ आउँदाखेरि चाहिँ उहाँले हामीलाई ग्रहण गर्नुहुन्छ। एकचोटि मसँग हिब्रू 12 अध्यायमा पल्टाउनु होला। उहाँले हामीलाई ठिक बाटोहरूमा हिँडाउनको निम्ति उहाँले कहिलेकाहीँ हामीलाई ताडना दिनुहुन्छ अनि त्यो सजिलो हुँदैन, दुःखदायी नै हुन्छ, तर त्यसको नतिजा चाहिँ राम्रो हुँदछ। हिब्रू 12 अध्यायको 10 अनि 11 पदमा त्यहाँनिर यसरी भनेको छ, किनकि साँच्चै उनीहरूले त जुन कुरा उनीहरूलाई असल लाग्थ्यो त्यही अनुसार थोरै दिनका निम्ति हामीलाई ताडना दिए। यसपछि चाहिँ मैले जोड दिनु खोजेको, तर उहाँले त हामी उहाँका पवित्रताका भागी हौँ भनेर हाम्रा निम्ति फाइदाका निम्ति ताडना दिनुहुन्छ। अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन, तर दुःखमय नै देखा पर्छ। तरै पनि यस तालिमद्वारा अभ्यस्त भइसकेकाहरूको निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ। ताडना कसैलाई पनि सजिलो हुँदैन, तर हामी त्यस ताडनालाई चाहिँ हामीले बुझेर परमेश्वर कहाँ फर्किन्छौँ भने त्यसको नतिजा चाहिँ राम्रो हुँदछ है। जसरी योना परमेश्वर कहाँ फर्केर आए त्यसको नतिजा पनि राम्रै भयो। 3 अध्यायमा हामी हेर्छौँ भने योना अब चाहिँ परमेश्वरसँग हिँड्छन्। जुन कुरा परमेश्वरले योनालाई आज्ञा गर्नुभयो 3:1 अनि 2 मा फेरि जाऊ भनेर उनलाई चाहिँ आज्ञा गर्नुभयो, उनी त्यसपछि गएका छन्। याद गर्नुहोस्, 3 अध्यायको 2 पदमा परमेश्वरले भन्नुभएको वचन उही पुरानो वचन थियो। तपाईँ 1 अध्यायको 2 पदमा हामी हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ परमेश्वरले त्यही आज्ञा गर्नुभएको छ, तर 3 अध्यायमा चाहिँ आएर उहाँले कुन कारणले चाहिँ त्यहाँनिर सुसमाचार प्रचार गर भनेर भन्नुभएको चाहिँ उहाँले छैन। किन भन्दाखेरि सुसमाचार प्रचार किन गर्नुपर्छ भन्ने कारण चाहिँ योनाले जानेका थिए, किनकि निनवेका मानिसहरू भ्रष्ट भएका थिए, उनीहरू पापमा व्याप्त थिए। त्यसै कारण परमेश्वरले आफ्नो बोली फेर्नु भएको छैन। जुन कुरा उहाँले सुरुमा भन्नुभएको थियो त्यही कुरा चाहिँ उहाँले त्यहाँनिर चाहिँ उसलाई आज्ञा गरिरहनु भएको छ। त्यस्तै गरिकन 3 देखि 4 मा हामी हेर्छौँ भने योना आज्ञाकारी भएको छ। पहिला निनवेका मानिसहरूसँग डराउने योना अब चाहिँ यहाँ उनी डराएका छैनन्, उनले लाज मानेका छैनन्, उनले प्रचार गरेका छन्। उनले त्यति मात्र होइन, उनले साहससँग प्रचार गरेका छन्। एकचोटि 4 पदमा हेरौँ न। अनि योनाले एक दिनको यात्रा गरेर त्यस सहरभित्र पस्न सुरु गरे अनि उनले प्रचार गरेर भने, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। उनलाई डर थिएन अब, किन भन्दाखेरि परमेश्वर नै उनको साथमा हुनुहुन्छ। परमेश्वरले नै उनलाई त्यति ठुलो ताडना दिइसक्नु भएपछि मानिसले त के गर्न सक्छ र उसलाई? उनी साहसी भएर उनले प्रचार गरे। योभन्दा अगाडि याद गर्नुहोस्, योना परमेश्वरको कामबाट भागेका थिए, तर परमेश्वर चाहिँ योनाबाट भाग्नु भएको थिएन है। फरक यही नै छ मानिस र परमेश्वरमा। हामी कहिलेकाहीँ कुनै व्यक्ति अविश्वासयोग्य भयो भन्नेमा उसलाई हामी छोडिदिन्छौँ, तर परमेश्वरले त्यस अविश्वासयोग्य व्यक्तिलाई कहिले पनि छोड्नुहुन्न। उसलाई जहिले पनि त्यहाँनिर चाहिँ फर्किने एउटा ठाउँ, एउटा मौका चाहिँ उहाँले दिनुहुन्छ। उहाँले योनालाई के चाहिँ गरिरहनु भएको थियो भन्दाखेरि उनलाई नम्र तुल्याउने, उनलाई चाहिँ आफू कहाँ बोलाउने, त्यसको निम्ति उहाँले विभिन्न कुराहरूलाई चाहिँ त्यहाँनिर प्रयोग गरिरहनु भएको थियो। परमेश्वरले साँच्चै नै हाम्रो जीवनमा पनि त्यसरी नै काम गर्नुहुन्छ। जब योना आज्ञाकारी भए, हामी 4 पदमा हामी हेर्छौँ भने उनले त्यहाँनिर भविष्यवाणी गरेका छन्, परमेश्वरको वचन अनुसार भविष्यवाणी गरेका छन् र याद गर्नुहोस् त्यो भविष्यवाणी व्यर्थ भएको छैन। तपाईँ यस 4 अध्यायको अन्तिम पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ 1,20,000 भन्दा बढी मानिसहरूले चाहिँ त्यहाँनिर परमेश्वरलाई विश्वास गरेको र धेरै गाईबस्तुहरू चाहिँ त्यहाँनिर बचाइएको कुरा चाहिँ त्यहाँनिर गरिएको छ। परमेश्वरको वचन कहिलेकाहीँ हामी के सोच्छौँ भन्दाखेरि कुनै व्यक्ति देख्छौँ, कुनै धार्मिक व्यक्ति देख्छौँ, कुनै बुद्धिमान व्यक्ति देख्छौँ अनि सोच्छौँ, ओहो यो मान्छेलाई सुनायो भने त मलाई नै लाज हुन्छ होला, किनकि यसले धेरै पढेको छ, धेरै जानेको छ, यो धेरै धार्मिक छ। होइन, तपाईँ आफ्नो काम गर्नुहोस् अनि परमेश्वरले आफ्नो तर्फबाट गर्नुपर्ने काम उहाँले गर्नुहुन्छ। यशैया 55:11 एकचोटि हेरौँ। यो पदले हाम्रो प्रचारहरू, हाम्रो मेहनतहरू चाहिँ व्यर्थमा जाँदैन भन्ने कुरा चाहिँ स्पष्टसँग चाहिँ त्यहाँनिर बताएको हामी पाउन सक्छौँ। यशैया 55:11 त्यहाँनिर यसरी भनेको छ, मेरो मुखबाट निस्किएको मेरो वचन पनि त्यस्तै हुनेछ, त्यो म कहाँ रित्तो फर्किँदैन, तर त्यसले जे म चाहन्छु सो पुरा गर्नेछ, अनि जुन कुराका निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ। जुन कुरा प्रचार गर्न गए योना, अनि जसरी उनले प्रचार गरे परमेश्वरको वचन अनुसार नै, त्यसले त्यहाँनिर काम गरेको छ। त्यहाँनिर चाहिँ हामी त्यसपछिको बाँकी भागहरूमा 5 देखि 9 मा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ निनवेको शासकदेखि लिएर त्यहाँनिर चाहिँ प्रजाहरू र साथसाथै त्यहाँनिर चाहिँ उनीहरूले आफ्ना गाईबस्तुहरूलाई पनि एउटा नम्रता चाहिँ त्यहाँनिर देखाएको अथवा नम्र बनेको हामी त्यहाँनिर पाउन सक्छौँ। उनीहरू पश्चातापी भएका छन् र परमेश्वर कहाँ फर्केका छन्। हामी इतिहास अनुसार हेर्छौँ भने निनवे जुन यो घटना घट्यो यसपछिको 150 वर्षसम्म त्यहाँनिर चाहिँ नष्ट भएको छैन है। परमेश्वरले ती मानिसहरूको पश्चातापलाई उहाँले स्वीकार गर्नुभयो। 10 पदमा एकचोटि हेरौँ न। अनि परमेश्वरले तिनीहरूका कामहरू कसरी तिनीहरू आफ्ना दुष्ट चालबाट फर्के सो देख्नुभयो, अनि परमेश्वरले जुन विपत्ति तिनीहरूमाथि ल्याउने छु भनी भन्नुभएको थियो त्यस विपत्तिको विषयमा उहाँ पछुताउनु भयो र उहाँले त्यो गर्नु भएन। एकचोटि याद गरौँ, यहाँनिर परमेश्वरले आफ्नो बोली फेर्नु भएको छैन। सुरुमा त्यहाँनिर चाहिँ निनवे 40 दिनमा नष्ट हुनेछ भनेर चाहिँ परमेश्वरकै वचन योनाले बोलेका थिए भने 10 पदमा आएर हामी हेर्छौँ भने त्यहाँनिर नष्ट भएन। परमेश्वरले आफ्नो बोली फेर्नु भएको हो त? पक्कै होइन। तर मानिसले चाहिँ आफ्नो बोली र आफ्नो व्यवहारलाई चाहिँ त्यहाँनिर परिवर्तन गरेको छ, आफ्नो हृदयलाई परिवर्तन गरेको छ। अनि परमेश्वरले संसारको जुनसुकै मानिसमा पनि त्यही कुरा लागू गर्नुहुन्छ। परमेश्वरको न्याय त्यस व्यक्तिमा छ, तर यदि त्यस व्यक्ति उहाँ कहाँ फर्केर आउँछ भने परमेश्वरले न्याय गर्नुहुन्न। यर्मिया 18 अध्यायमा एकचोटि जाउँ। यर्मिया 18 अध्यायमा परमेश्वरले त्यही कुरा उल्लेख गर्नुभएको छ। यर्मिया 18:7 अनि 8 पद, त्यहाँनिर चाहिँ यसरी भनेको छ, जुन घडी म कुनै जातिको विषयमा र कुनै राज्यको विषयमा म उखालिदिन्छु, भत्काइदिन्छु र नाश गरिदिन्छु भनुला, अनि त्यो जाति जसको विरोधमा मैले यसो भने आफ्नो दुष्टताबाट फर्क्यो भने जुन विपत्ति मैले तिनीहरूमाथि ल्याउने विचार गरेको थिएँ त्यस विपत्तिबाट म मन फर्काउनेछु। अनि जुन बाचा उहाँले गरिरहनु भएको छ यहाँनिर यर्मियाको पुस्तकमा, त्यही कुरा चाहिँ उहाँले योनाको पुस्तकमा निनवे सहरमाथि लागू गर्दै हुनुहुन्छ। यो एउटा सिद्धान्त नै हो। तपाईँ विश्वका विभिन्न क्रिस्चियन देशहरूलाई हेर्नुहोस्, त्यहाँ कति धेरै आशिषहरू हुन्छ। तर विश्वका विभिन्न मूर्ति पूजा गर्ने देशहरू अनि परमेश्वरमा विद्रोह गर्ने देशहरूलाई हेर्नुहोस्, त्यहाँ शान्ति हुँदैन, त्यहाँनिर चैन हुँदैन, अनि त्यहाँनिर चाहिँ अशान्ति अनि श्रापहरू मात्रै हामी देख्न सक्छौँ। अनि हाम्रो कर्तव्य चाहिँ के हो त? हाम्रो कर्तव्य योना जस्तो मस्त निन्द्रामा सुत्ने हो? होइन। तर हामीले चाहिँ योनाले जस्तै गरिकन हामीले चाहिँ परमेश्वरको वचनअनुसार हामीले त्यहाँनिर भविष्यवाणी गर्नुपर्छ। जसरी योनाले निनब्बे अबको 40 दिनमा नष्ट हुनेछ भन्ने चाहिँ उनले त्यहाँनिर साहसका साथ उनले त्यहाँनिर प्रचार गरेका थिए, त्यस्तै गरिकन हामीले पनि मानिसहरूलाई नेपाल नष्ट हुनेछ भनेर प्रचार गर्ने होइन, तर परमेश्वरको मुक्तिको योजना चाहिँ स्वीकार गर्नुपर्छ र परमेश्वरको न्याय आउँदैछ भन्ने कुरा चाहिँ उनीहरूलाई हामीले प्रचार गर्नुपर्दछ। अध्याय 4 मा हामी हेर्छौँ भने योना अब परमेश्वरभन्दा अगाडि जानु खोज्छन्। 3 अध्यायसम्म हामी हेर्छौँ भने एकदम राम्रो छ है। योना भागेका छन्, योना पश्चातापी भएका छन्, योनाले प्रचार गरेको छ, मानिसहरूले मुक्ति पाएका छन्। तर 4 अध्यायमा हामी आएर हेर्छौँ भने जुन कुरा आजको इजरायलीहरूमा देखिन्छ त्यही कुरा चाहिँ योनामा पनि हामी देख्न सक्छौँ। के भन्दाखेरि अन्य जातिहरूप्रति चाहिँ घृणा। हामीले प्रेरितको पुस्तकमा पनि हामी अध्ययन गरेका छौँ, यहुदीहरू सुसमाचारलाई आफू पनि स्वीकार नगर्ने र अन्य जातिहरूले पनि स्वीकार गरेको नचाहने किसिमको स्वभावका हुन्थे है। अनि हामी योना भविष्यवक्तामा नि त्यही स्वभाव चाहिँ हामी देख्न सक्छौँ। हामी योना भविष्यवक्ताले त्यहाँनिर परमेश्वरको विरुद्धमा गनगन गरेको हामी पाउन सक्छौँ। 4 अध्यायको 1 देखि 3 मा एकचोटि पढौँ। तर यो कुरा जुन कुरा चाहिँ परमेश्वरले चाहिँ पछुताउनु भयो त्यो कुरा भन्नु खोजेको योनालाई साह्रै नराम्रो लाग्यो र उनी साह्रै रिसाए। अचम्म छ है, आफैले प्रचार गर्यो अनि आफ्नै प्रचारको कारणले गर्दाखेरि मानिसहरू नम्र भएर परमप्रभुमा फर्क्यो, तर आफै रिसाउने है। 2 अनि 3 मा पनि पढौँ एकचोटि। अनि उनले परमप्रभुलाई प्रार्थना गरे र भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, म आफ्नो देशमा छँदा के मेरो भनाइ यही थिएन र? यसै कारण म पहिले टार्सिसतिर भागेँ, किनकि तपाईँ अनुग्रहकारी परमेश्वर, दयालु, रिसाउनुमा ढिलो र करुणामय हुनुहुन्छ अनि त्यस विपत्तिको विषयमा पछुताउनुहुन्छ भनी मैले जानेको थिएँ। यसकारण अब हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, मेरो प्राण मबाट लैजानुहोस्, किनभने मेरो निम्ति जिउनुभन्दा मर्नै असल छ। वास्तवमा हामी हेर्छौँ भने योनालाई थाहा थिएन निनवे नष्ट हुन्छ कि हुन्न भन्ने कुरा है, त्यो परमेश्वरले नै जान्नुहुन्थ्यो। अनि उनी यहाँनिर रिसाएका छन्। उनी कसरी रिसाएका छन् भन्दाखेरि नष्ट नै नगर्ने भएको भए तपाईँले मलाई किन प्रयोग गर्दै हुनुहुन्छ, म त टार्ससतिर जान खोजिसकेको थिएँ। तर होइन, त्यहाँनिर चाहिँ परमेश्वरको वचन प्रचार गर्नको निम्ति त्यहाँनिर कुनै न कुनै व्यक्ति परमेश्वरले चलाउनु नै पर्ने थियो, अनि त्यो व्यक्ति चाहिँ योना नै थियो है। त्यसै कारण योना यहाँनिर रिसाएका छन् र 4 पदमा त्यहाँनिर परमेश्वरले प्रश्न गर्दै हुनुहुन्छ, के रिसाएर तिमीले ठिक काम गर्दछौ त? कहिलेकाहीँ हाम्रो स्वभाव पनि त्यस्तै हुन्छ, हामीले आफै असल गरिरहेका हुन्छौँ अनि कहिलेकाहीँ चाहिँ त्यही असल कुराको निम्ति हामी परमेश्वरसँग गणन गरिरहेको हुन्छौँ, असन्तुष्टि चाहिँ हामीले पोखिरहेको हुन्छौँ। अनि परमेश्वरको प्रश्न हाम्रो निम्ति त्यही नै हुँदछ त, कि तिमीले रिसाएर असल गर्दछौ त? अनि तपाईँ 5 पदमा अझै हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ त्यो सहर विनाश हुन्छ कि हुँदैन भनेर चाहिँ उनले त्यहाँनिर चाहिँ कुरेर हेरिरहेका छन्। एकचोटि हेरौँ न। अनि योना त्यस सहरबाट निस्के र सहरको पूर्वपट्टि बसे, अनि त्यहाँ उनले आफ्ना निम्ति एउटा छाप्रो बनाए र सहरको हालत के हुने हो सो नदेखुन्जेल त्यस मुनि छायामा बसे। उनलाई अझै पनि त्यो सहर चाहिँ विनाश होस् भन्ने किसिमको उनको सोचाइ चाहिँ त्यहाँनिर आएको हामी पाउन सक्छौँ। अनि त्यहाँनिर चाहिँ परमेश्वरले 6 पददेखि चाहिँ हामी 8 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ योनालाई पाठहरू सिकाउनुको निम्ति त्यहाँनिर विभिन्न किसिमका प्रकृतिका कुराहरू उहाँले तयार पारेर उहाँले सिकाइरहनु भएको छ। जसमा चाहिँ सुरुमा उहाँले एउटा कुविन्डो तयार पार्नुभएको छ, जुन कुविन्डोको छायाले चाहिँ योनालाई आनन्द दिन्थ्यो र भोलिपल्ट तुरुन्तै त्यस कुविन्डोलाई खानको निम्ति उहाँले एउटा किरा तयार पार्नुभएको छ। अनि त्यस किरालाई तयार पारिसकेपछि चाहिँ योनाबाट चाहिँ त्यस कुविन्डोको छाया हट्छ। अनि योना फेरि के गर्छन् त? गनगन गर्छन्, म मरेको भए पनि हुन्थ्यो बरु, मेरो निम्ति जिउनुभन्दा मर्नै असल छ, उनले चाहिँ त्यसरी भन्छन्। अनि परमेश्वरले के सिकाउनुहुन्छ त? जसरी त्यस कुविन्डोलाई न योनाले रोपेका थिए, न गोडेका थिए, न हुर्काएका थिए, त्यसै गरिकन निनवेका मानिसहरूलाई पनि उसले रिस गर्नु मिल्दैन भन्ने किसिमले चाहिँ त्यहाँनिर परमेश्वरले उनलाई त्यहाँनिर चाहिँ पाठ सिकाइरहनु भएको थियो। 10 अनि 11 पद एकचोटि हामी हेरौँ। तब परमप्रभुले भन्नुभयो, तिमीले त्यस कुविन्डोलाई टिठाएका छौ, जसका निम्ति न तिमीले मेहनत गर्यौ न तिमीले त्यसलाई बढायौ, जो एकै रातमा हुन आयो र एकै रातमा नष्ट भयो। तब के म चाहिँ त्यस ठुलो सहर निनवेलाई नछोडौँ, जसमा दाहिने हात र देब्रे हात छुट्याउन नसक्ने 1,20,000 भन्दा बढी मानिसहरू छन् अनि धेरै गाईबस्तुहरू पनि छन्। देख्नुभयो, हामीले कहिलेकाहीँ यस्तै स्वभाव देखाइरहेको हुन्छौँ। हामी कहिलेकाहीँ यसो के सोच्छौँ भन्दाखेरि यस व्यक्तिलाई त यस्तो भइदिएको भए हुन्थ्यो नि, अथवा यस व्यक्तिले त यसरी दुःख भोगेको भए हुन्थ्यो नि। अह, होइन। परमेश्वरले त्यस व्यक्तिको जीवनमा यदि उसले ठिक गरिरहेको छ भने काम गरिरहेको हुनुहुन्छ र उसले बेठिक गरिरहेको छ भने पनि त्यसको न्याय गर्ने चाहिँ परमेश्वरले नै जान्नुभएको हुन्छ। अनि हाम्रो काम भनेको चाहिँ आफ्नो काममा चाहिँ व्यस्त हुनु हो, तर अर्काको काममा चाहिँ हात हाल्नु होइन। जुन कुरा परमेश्वरले हामीलाई भन्नुहुन्छ, अराउनुहुन्छ, त्यसलाई चाहिँ हामीले गर्नुपर्छ। अरूको कुरा परमेश्वरले नै जान्नुहुन्छ र अरूले नै जान्छन्। निष्कर्षमा हामी के भन्न सक्छौँ भन्दाखेरि परमेश्वरको अनुग्रह सबैमाथि छ। एकचोटि याद गरौँ है, योना 1 देखि 4 अध्यायसम्म तपाईँले हेर्नुहुन्छ भने परमेश्वरको अनुग्रह त्यो भ्रष्ट सहर निनवेमाथि मात्र थिएन, याद गरौँ है। तर परमेश्वरको अनुग्रह चाहिँ त्यस अटेरी योनामाथि पनि थियो। परमेश्वरले चाहनु भइदिएको भए जब उनी भागेर गए उनलाई त्यतिखेर नै समुद्रमा त्यहाँनिर चाहिँ झरिसकेपछि उनलाई त्यहाँनिर मार्न सक्नुहुन्थ्यो। तर परमेश्वरले आफ्नो अनुग्रह योनामाथि पनि उहाँले देखाउनु भयो। त्यति मात्र होइन, त्यहाँनिर चाहिँ परमेश्वरले आफ्नो यो अनुग्रह चाहिँ त्यस जहाजको नाविकहरूमाथि पनि राख्नुभयो। कसरी भन्दाखेरि जब त्यहाँनिर चाहिँ समस्या आयो, हुरी बतास आयो, समुद्रमा त्यहाँ ठुलो छालहरू आयो, उनीहरूले के गरे त? जिउँदो परमेश्वरलाई खोजेनन्, तर उनीहरूले के गरे त? आफ्नै प्रयास गरे अनि त्यहाँनिर चाहिँ उनीहरूले आफ्नै देवताहरूलाई पुकारे, परमेश्वरलाई पुकारेनन्। तरै पनि परमेश्वरले चाहिँ उनीहरूमाथि त्यहाँनिर अनुग्रह राख्नुभएको थियो। अब उनीहरूले विश्वास गरे वा गरेनन् हामी त्यो भन्न सक्दैनौँ, किनकि जब त्यहाँनिर चाहिँ समुद्र शान्त भएको थियो त्यसपछि उनीहरूले परमप्रभुलाई त्यहाँनिर चाहिँ बलि चढाएका कुरा हामी पाउन सक्छौँ। तर साँचो रूपले हो वा उनीहरूले आफ्नै तरिकाले हो हामी त्यो भन्न सक्दैनौँ। तर हामी यति भन्न सक्छौँ कि परमेश्वरको अनुग्रह चाहिँ ती नाविकहरूमाथि पनि थियो। अनि संसारको जुनसुकै व्यक्ति, चाहे ती विश्वास गर्ने होस् चाहे ती अविश्वासीहरू होस्, ती सबैमाथि चाहिँ परमेश्वरको अनुग्रह निरन्तर रहन्छ। अनि अर्को कुरा भनेको परमेश्वरको आज्ञा र बोलावटबाट हामी भाग्नै सक्दैनौँ। हामी समुद्रको गहिराइमा पनि हामी जान सक्दैनौँ भागेर, न त हामी आकाशको सबैभन्दा उचाइमा हामी जान सक्छौँ। तपाईँ टार्ससलाई हेर्नुहुन्छ भने त्यो समयको संसारमा टार्सस चाहिँ त्यस ठाउँको निम्ति चाहिँ सबैभन्दा कुना थियो। अनि योना चाहिँ के गर्नु खोजेको थियो भन्दाखेरि सबैभन्दा कुनामा जानु खोजेको थियो। उनी जहाजमा चढ्दा पनि कहाँ गयो त? सबैभन्दा तल्लो भागमा गयो है। तर पनि परमेश्वरले योनालाई देख्नुभएको थियो, परमेश्वरले योनाको चालहरूलाई जान्नुभएको थियो। जब परमेश्वर कहाँ योना फर्केर आए अथवा उनी पश्चातापी भए, परमेश्वरले उनलाई फेरि पनि चलाउनु भयो। त्यहाँनिर चाहिँ पहिलाको कुराहरू लिएर चाहिँ उहाँले फेरि कोट्याउनु भएन। हामीले प्रेरितको पुस्तकमा पनि अध्ययन गरेका थियौँ मर्कुस योनाको बारेमा। सुरुमा पावलले मर्कुस योनालाई उनी चाहिँ सेवाको निम्ति उनी लाभदायक छैनन् अथवा असक्षम छन् भनेर उनले चाहिँ त्यहाँनिर ठानेका थिए। तर जब मर्कुस योनाले आफ्नो विश्वासयोग्य देखाइरहे तब पछि गएर चाहिँ पावलले मर्कुस योनालाई चाहिँ आफ्नो सेवाको निम्ति विश्वासयोग्य व्यक्ति हो भन्ने कुरा चाहिँ उनले त्यहाँनिर चाहिँ जानेका थिए। एउटा व्यक्तिले एउटा गल्ती गर्यो भन्दैमा ऊ सधैँभरि त्यही गल्तीद्वारा चाहिँ उनी दोहोऱ्याइनुपर्छ भन्ने छैन। यदि उसले पश्चाताप गरेर फर्किन्छन् भने हामीले चाहिँ हर्षसाथ त्यस व्यक्तिलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ, जसरी परमेश्वरले योनालाई स्वीकार गर्नुभयो। यस पुस्तकबाट चाहिँ हामी अनगिन्ती अन्य कुराहरू पनि सिक्न सक्छौँ जुन हाम्रो जीवनमा अत्यन्तै आवश्यक छन्। परमेश्वरको इच्छा त्यसो भए हाम्रो जीवनमा के हो त? उहाँको इच्छा चाहिँ हाम्रो जीवनमा हामी सधैँ नम्र भएर हिँडेको र सधैँ उहाँको कृपालाई बुझेको चाहिँ उहाँको इच्छा हो। एकचोटि हामी मिकाको पुस्तकमा जाउँ अनि त्यसपछि हामी अन्त गरौँ। परमेश्वरले हाम्रो जीवनबाट धेरै कुरा चाहनुहुन्न, तर केही कुरा चाहनुहुन्छ र त्यस कुरालाई चाहिँ हामीले पछ्याएको उहाँले चाहनुहुन्छ। मिकाको पुस्तक 6 अध्यायको 8 पदमा त्यहाँनिर चाहिँ मानिसको जीवनको निष्कर्ष त्यस पदमा हामी पाउन सक्छौँ। त्यहाँ यसरी भनेको छ, हे मानिस, असल के हो सो उहाँले तिमीलाई बताइदिनु भएको छ, अनि न्यायसङ्गत काम गर्नु, कृपालाई प्रेम गर्नु र नम्रतापूर्वक आफ्ना परमेश्वरको साथमा हिँड्नु बाहेक परमेश्वरले तिमीबाट अरू के कुरा चाहनुहुन्छ र? परमेश्वरले हामीबाट धेरै कुरा चाहनुहुन्न, तर केही कुरा चाहनुहुन्छ। त्यस कुरालाई चाहिँ हामीले पुरै रूपमा गरेको छ उहाँले चाहनुहुन्छ। त्यसै कारण हाम्रो जीवन भनेको पनि नम्रतासँग उहाँको आज्ञाहरू अनुसार चाहिँ उहाँको कृपालाई बुझ्दै हामी चाहिँ उहाँको पाइलाहरूमा हामी हिँड्नुपर्दछ। योनाको पुस्तक छोटो छ तर निकै नै महत्त्वपूर्ण पाठहरू, शिक्षाहरू यस पुस्तकले हामीलाई दिँदछ। अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरू आफै पनि अध्ययन गर्नुहोस् यस पुस्तकलाई, र यसलाई मात्र होइन बाइबल आफै अध्ययन गर्नुहोस्, तपाईँले धेरै कुराहरू चाहिँ तपाईँले सिक्न पाउनुहुनेछ। यस भागलाई हामी यहीँ राखौँ। म प्रार्थना गर्नेछु, तपाईँहरू मसँग रहनुहोला। धन्यवाद छ हाम्रा जिउँदो अनि जीवित अनि शक्तिशाली परमेश्वर पिता, अनि साँच्चै नै तपाईँ समुद्र बनाउनु हुने र सुक्खा जमिन बनाउनु हुने अनि मानिसका सबै चालहरूलाई जान्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ अनुग्रहकारी अनि रिसाउनुमा ढिलो परमेश्वर हुनुहुन्छ। अनि तपाईँ प्रभुको अनुग्रह सबै मानिसहरूमाथि रहन्छ प्रभु। आजको वचनबाट हामीले जे कुराहरू सिक्न पाएका छौँ ती कुराहरूद्वारा सुरुमा सिकाउने मलाई मेरो हृदयमा काम गर्नुहोस् प्रभु, अनि साथै सिक्नेहरू तपाईँका जनहरूलाई यस वचनद्वारा प्रभु तपाईँले काम गर्नुभएको होस्। अनि हामीलाई पनि प्रभु हाम्रा पापहरू छन् भने, हाम्रा अधर्महरू छन् भने पश्चातापी भएर तपाईँ प्रभु कहाँ आउनलाई हाम्रो हृदयहरूमा काम गर्नुहोस् प्रभु, हाम्रो हृदयहरूमा बोल्नुहोस्। आजको यस वचनद्वारा तपाईँ परमेश्वरको महिमा हुन सकेको होस्। आशिष माग्छौँ, हामीलाई प्यार गर्नुहुने यस प्रभु ख्रीष्टको नाममा,